साथीहरू नमस्कार, welcome back to my another video. आज फेरि म अर्को भिडियो तपाईँहरूको समक्ष ल्याएर आइसकेको छु। अब चाहिँ मलाई लागिरहेको छ कि मैले प्रत्येक दिन एउटा एउटा भिडियो लिएर आउनेछु, किनभने अहिले चाहिँ मलाई अलिकति टाइम मिलिरहेको छ र मैले भिडियो बनाउने प्रयासहरू पनि गरिरहेको छु। सम्पूर्ण साथीहरूलाई चाहिँ म चाहिँ सब्सक्राइब गरेर साथ दिनु म एकदमै हार्दिक अनुरोध गर्दछु, किनभने तपाईँहरूले गरेको एउटा सब्सक्राइबले चाहिँ मलाई एकदमै मोटिभेसन, एकदमै मोटिभेट मिल्ने भएको कारणले गर्दा चाहिँ म साथीहरूलाई चाहिँ यो आग्रह गर्न चाहन्छु कि कृपया म यो प्रत्येक भिडियोमा सामान्य तरिकाले भने पनि यो भिडियोमा चाहिँ स्पेसली के भन्न चाहन्छु भने साथीहरूले चाहिँ मलाई सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला, किनभने म जति पनि इन्फर्मेटिभ भिडियोहरू बनाउने छु त्यो सबै भिडियोको सबैभन्दा पहिला नोटिफिकेसन पाउनको लागि चाहिँ तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनु र मलाई एउटा समर्थनको हिसाबले पनि मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यदि भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न सक्नुहुनेछ भने मन नपरेको खण्डमा डिसलाइक गरेर तपाईँहरूले मलाई कमेन्टमा सुझाव दिन सक्नुहुन्छ, कुन कुरामा चाहिँ मैले सुधार गर्नु जरुरी छ भनेर है। म बिस्तारै भिडियोमा चाहिँ इम्प्रुभ गरिरहेको छु। सायद तपाईँहरूले पनि मेरो रेगुलर जो भ्युजहरू हुनुहुन्छ, भ्युवरहरू हुनुहुन्छ, उहाँहरूले याद गरिराख्नु भएको होला कि मैले चाहिँ अहिले पछिल्लो पिरियडमा अलिकति राम्रो एडिटिङ, यो भिडियोको क्वालिटी पनि अलिकति राम्रो र आफूलाई पनि बोल्ने कुरामा पनि अलिकति इम्प्रुभ भएर ल्याइरहेको छु। हरेक कुरा चाहिँ वास्तवमा सिक्दै जाँदाखेरि नै राम्रो हुँदो रहेछ, किनभने म अहिले पनि हेर्छु कि मेरो पहिलो भिडियो र अहिलेको र म अहिले क्यामेरा अगाडि यसरी कन्फिडेन्सको साथ बोल्न सक्ने अलि धेरै भएको छ, किनभने म भित्रको एउटा हिम्मत, म भित्रको एउटा लाजको ह्रासपन यो चाहिँ वास्तवमा अलिकति इम्प्रुभ भएको छ। किनभने अहिले चाहिँ म आफैलाई पनि कस्तो लाग्छ भने जस्तो मेरै आँखा अगाडि कसैले मेरो भिडियो हेरिरहेको छ भने मलाई पहिला चाहिँ लाज लागेको जस्तो महसुस हुने, अलिकति नर्भस भएको जस्तो लाग्ने हुन्थ्यो, क्यामेरा अगाडि पनि नर्भस भएको जस्तो लाग्थ्यो। तर अहिले चाहिँ केही मात्रामा चाहिँ मलाई अझै पनि म 100% भएको छु त म भन्दिनँ, तर पनि अलिकति इम्प्रुभमेन्ट भएको छ। र भिडियो पनि पहिला मैले एडिटै नगरेर हाल्ने, अलि एकदमै एकदमै एडिटै नगरेर पनि हाल्थेँ, तर अहिले चाहिँ बिस्तारै मैले चाहिँ भिडियो एडिटहरू पनि गरिरहेको छु, प्रयास गरिरहेको छु कि मैले आफ्नो बेस्ट दिनका लागि। यो चाहिँ मैले एकदमै लामो समय लिएँ यो विस्तृत जानकारीको लागि। धेरै धेरै धन्यवाद छ जो मलाई सब्सक्राइब गरिराख्नु भएको छ उहाँहरूलाई पनि, र बाँकी साथीहरू पनि जोडिनुहुन्छ भन्ने आश छ। सबैले चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। अब चाहिँ आजको विषयवस्तुतर्फ जाउँ। आज मैले चाहिँ यस्तो कुरा चाहिँ मैले ल्याएको छु कि हामी संसारको जुनसुकै कुरा, जुनसुकै कुनाको पनि जुनसुकै कुरा पनि गरौँ, तपाईँहरू जुनसुकै कुनाबाट पनि हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि यो विषयमा सोच्न सक्नुहुन्छ कि हामी जहिले पनि कुरा गर्छौँ विश्वको सबैभन्दा ठुलो, विश्वको सबैभन्दा राम्रो, विश्वको सबैभन्दा धनाढ्य देशहरूकै बारेमा कुरा हुन्छ र त्यही पनि चित परिचित पनि त्यही कुराको हुन्छ। हामीले कहिले पनि यो कुरा याद गरेको छैनौँ कि संसारको सबैभन्दा सानो देशहरू कहाँ छन्, सानो देशहरू चाहिँ त्यो देशको क्षेत्रफल कति छ, त्यो देशहरू चाहिँ कुन ठाउँमा चाहिँ एक्जिस्ट गर्छ, कुन एरियामा भन्ने कुराको चाहिँ म आज विस्तृत रूपमा जानकारी लिएर आइसकेको छु। आजको भिडियोमा विशेष गरी ती देशहरूको नाम, ती देशहरूको क्षेत्रफल र ती देशहरू कुन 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 पृथ्वीको कुन कुन एरियामा चाहिँ एक्जिस्ट गर्छ भनेर चाहिँ मैले जानकारी लिएर आइसकेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ म सुरुवात गर्छु। मैले चाहिँ आज कुन तरिकाले ल्याएको छु भने विश्वको सबैभन्दा सानो 10वटा सबैभन्दा सानो कन्ट्रीहरूको चाहिँ नेम र तिनीहरूको बारेमा चाहिँ म लिएर आएको छु। र यहाँनिरबाट सुरु गरौँ। विश्वको सबैभन्दा सानो कन्ट्रीहरू 10औँ नम्बरमा पर्छ माल्टा। हो साथीहरू, यो माल्टा भन्ने देश एकदमै चर्चित छ, किनभने यहाँनिर पारिश्रमिकको कुरा गरौँ, श्रमिकको लागि अथवा चाहिँ त्यहाँ स्वास्थ्य शिक्षाको कुरा गरौँ, एकदमै सम्पन्न देश हो, किनभने युरोपियन कन्ट्रीमा पर्छ। I think यो सेन्जेन कन्ट्री पनि हो, मलाई जहाँसम्म लाग्छ, जहाँसम्म मैले थाहा पाएको छु। यो कुरा मैले चाहिँ विस्तृत रूपमा मैले खोज चाहिँ गरेको छैन, तर युरोप कन्ट्री चाहिँ 100% नै हो, किनभने माल्टा भनेको एकदमै पपुलर कन्ट्री हो, जो सायद माल्टा नथाहा पाउने मान्छे, स्पेसल्ली कुनै पनि जस्तो सेन्ट्रल एसियन कन्ट्री जस्तो हाम्रो जस्तो नेपाल जस्तो देशको मान्छेले झन् माल्टा थाहा पाउने नथाहा पाउने भन्ने कुरै छैन, किनभने वैदेशिक यात्राको कुरामा नेपालबाट साउदी, मलेसिया, कतार खाडी मुलुक बाहेक त्योभन्दा दोस्रो, त्योभन्दा सेकेन्ड अप्सन, त्योभन्दा चाहिँ विकल्पको बाटो भनेको र अलिकति बढी पारिश्रमिक पाउने देश भनेको चाहिँ माल्टा हो, किनभने त्यहाँ चाहिँ एकदमै राम्रो र श्रमिकलाई धेरै नै राम्रो सुविधा दिएको हुन्छ, किनभने त्यो चाहिँ विश्वको सबै मापदण्ड पुर्याएर काम गर्ने देशमा पर्छ, सिस्टमले चलेको देशमा पर्छ। यसको चाहिँ पुरा क्षेत्रफल चाहिँ 122 स्क्वायर माइल छ। यसको मतलब चाहिँ 316 kilometre square foot something के भन्छ, मलाई चाहिँ यो विषयमा थाहा छैन। सिर्फ मैले चाहिँ स्पष्ट रूपमा जानेको चाहिँ 122 स्क्वायर माइल चाहिँ यसको क्षेत्रफल रहेको छ। यो चाहिँ युरोप कन्ट्री हो भनौँ, यो धनाढ्य कन्ट्रीमा पनि पर्छ। मैले यो किन यति धेरै लामो लिएँ भने किनभने माल्टाको विषयमा चाहिँ सबैले जानकारी लिन आवश्यक छ। यो चाहिँ एकदमै राम्रो कन्ट्री हो। र यस्तै गरी आउँछ नम्बर 9मा। नम्बर 9मा चाहिँ यस्तो कन्ट्री छ जो हाम्रो चाहिँ छिमेकी राष्ट्र हो। जस्तो छिमेकी राष्ट्र भन्ने बित्तिकै हामीले ल्यान्ड सेयर गर्ने कन्ट्री चाहिँ होइन, हामीलाई जसले ल्यान्डलक गरेको छ त्यो कन्ट्री चाहिँ होइन, तर हाम्रो छिमेकी राष्ट्र नै पर्छ। छिमेकी राष्ट्र भन्ने बित्तिकै तपाईँहरूले सायद अलिअलि शङ्का मान्नुभयो होला। अब छिमेकी राष्ट्र भन्ने बित्तिकै चिन र भारत आउँछ। चिन र भारत त सबैभन्दा ठुला देशहरूमै पर्छन्, ठुला देशहरूको लिस्टमा पर्छन्, तर यहाँनिर नम्बर 9मा पर्न सफल भएको छ। त्यो नम्बर चाहिँ जुन देश हो माल्दिभ्स। माल्दिभ्स चाहिँ तपाईँहरूले थाहा, यसको बारेमा मैले केही भन्नै पर्दैन। माल्दिभ्स भनेको नेपाल र भारतको चाहिँ छिमेकी राष्ट्रमा पर्छ। यसको चाहिँ 120 स्क्वायर माइल चाहिँ यसको क्षेत्रफल रहेको छ। अब माल्दिभ्स भन्ने बित्तिकै त अब तपाईँहरूलाई थाहा नै छ, अब समुद्रले चारैतिर समुद्रले घेरिएको देश हो। एकदमै राम्रो, ब्युटिफुल, टुरिज्मको लागि एकदमै राम्रो छ। मैले यसको बारेमा धेरै भन्नु पर्दैन किनभने तपाईँहरूलाई यसको बारेमा थाहा छ। यसै गरी जाउँ नम्बर 8मा। नम्बर 8मा चाहिँ सेन्ट किट्स एन्ड नेभिस भन्ने चाहिँ एउटा कन्ट्री पर्छ। यसको जुन क्षेत्रफल रहेको छ 101 स्क्वायर माइल चाहिँ यसको क्षेत्रफल रहेको छ र यो नम्बर 8औँमा पर्छ। यसै गरी जाउँ नम्बर 7मा। नम्बर 7मा रहेको छ मार्सल आइल्यान्ड। मार्सल आइल्यान्डको चाहिँ क्षेत्रफल रहेको छ 70 स्क्वायर फिट। यसको नामै सुनेर थाहा पाइसक्नुभयो कि आइल्यान्ड भन्ने बित्तिकै यो चाहिँ चारैतर्फ सामुद्रिक, अब यो चाहिँ सामुद्रिक टापु, यो सामुद्रिक टापु तरिकाले चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ, किनभने यो चाहिँ अलिकति टुरिस्टको लागि चाहिँ एकदमै खतरा प्लेस हो, किनभने आइल्यान्ड भन्ने बित्तिकै सबैले हेर्न रुचाउँछन्। यो चाहिँ नम्बर 7मा छ र यसको क्षेत्रफल चाहिँ 70 स्क्वायर माइल रहेको चाहिँ यसमा जानकारी मैले प्राप्त गरेको छु। र नम्बर 6 छैटौँमा रहेको छ, अलिकति नेम चाहिँ अप्ठ्यारो रहेछ यसको चाहिँ, लिचेन्टेनस्टेन भन्ने चाहिँ देश रहेछ। यसको क्षेत्रफल भनेको 62 स्क्वायर माइल चाहिँ यसको क्षेत्रफल रहेको छ। यसै गरी यो चाहिँ नम्बर छैटौँमा पर्छ। र नम्बर 5मा विश्वको सबैभन्दा सानो कन्ट्रीहरूको नम्बर 5मा चाहिँ स्यान मरिनो भन्ने नाम चाहिँ रहेको छ। यसको क्षेत्रफलको कुरा गर्दाखेरि चाहिँ 24 स्क्वायर माइल, 24 स्क्वायर माइल चाहिँ यसको क्षेत्रफल रहेको छ। यसै गरी नम्बर 5मा चाहिँ, नम्बर 4मा चाहिँ टुभालु भन्ने देश पर्दछ र यो देशको क्षेत्रफल चाहिँ 10 स्क्वायर माइल रहेको छ। यसै गरी नम्बर 3मा चाहिँ नाउरू पर्छ, यसको क्षेत्रफल चाहिँ 8.1 स्क्वायर माइल रहेको छ। यसै गरी नम्बर 2मा रहेको छ मोनाको। मोनाको भन्ने बित्तिकै तपाईँहरूले फेरि अब मैले भन्ने पर्दैन, यो पनि एकदमै पपुलर कन्ट्री हो र यसको चाहिँ क्षेत्रफल 0.8 स्क्वायर माइल, सायद विश्वको सबैभन्दा चर्चित एउटा युट्युबर जसले चाहिँ धेरै फरक फरक ठाउँहरूको चाहिँ बारेमा चाहिँ डकुमेन्ट्री बनाउने काम गर्नुहुन्छ। उहाँको नाम चाहिँ मलाई थाहा छैन, उहाँ मान्छे चाहिँ स्पेनिस मान्छे हो। उहाँले चाहिँ वास्तवमा यो देशको बारेमा धेरै नै जानकारीहरू बटुल्नु भएको छ। मोनाको भनेको चाहिँ 0.8 स्क्वायर माइल भने तपाईँले आफै बुझ्नुहोस् कि कत्रो होला त्यो देश चाहिँ, सामान्य सानो भनौँ न, यो चाहिँ विश्वको दोस्रो नम्बरमा पर्दछ। यसै गरी जाउँ अब फाइनली नम्बर 1, संसारको सबैभन्दा सानो, सबैभन्दा कम जमिन, कम क्षेत्रफल ओगटेर बनेको देश जसको नाम चाहिँ भेटिकन सिटी भनेर नाम छ। त्यो देशको चाहिँ त्यसको क्षेत्रफल भन्नुहुन्छ भने 0.17, 0.17 पनि भन्न मिलेन, 0.17 स्क्वायर माइल मात्र रहेको छ, जो चाहिँ विश्वको सबैभन्दा सानो देश हो। यिनी नै थिए 10वटा विश्वका सबैभन्दा साना देशहरू। साथीहरू, कृपया यो भिडियो कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनुहोला भन्न चाहन्छु। मैले 2 दिन पहिला, एक दिन पहिला भनौँ, 24 आवर अगाडि चाहिँ मैले अर्को भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियोमा चाहिँ खासै राम्रो भ्युज आएको छैन। कृपया साथीहरू तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने तपाईँहरूले सेयर पनि गरिदिनु होला। मैले पटक पटक भन्दै आइरहेको छु कि जब मेरो 500 सब्सक्राइबर पुग्छ त्यसपछि चाहिँ मैले नेपाली रु 50,000 बराबरको चाहिँ मैले चाहिँ गिभ अवे गर्नेछु। त्यो गिफ्ट पाउनका लागि पनि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले त्यतिखेर नै दिनेछु कि कस्तो कुन कुन मान्छेहरू चाहिँ एबल हुन्छ र मैले कसरी लकी ड्र गर्नेछु भनेर म एउटा भिडियो बनाउनेछु। सबैलाई यहाँसम्म यो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। कृपया तपाईँहरूको आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार, जय श्रीराम।